दिन्छु कि पार्टीप्रति पूर्ण वफादार रही।
केन्द्रदेखि स्थानीय तहसम्म कम्प्लिटली हामी अहिले चुनावमा होमिएको अवस्था छ। यही सिलसिलामा अधिवेशन गर्ने क्रम एकदमै रफ्तार रूपमा अगाडि
म कहीँनिर गएर भोट मागिरहेको छैन कि मैले उल्टो कुरा गर्दैछु कि।
राष्ट्रिय स्वतन्त्र पार्टी देशभर संगठन विस्तारमा सक्रिय। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा हाल देशभर संगठन सुदृढीकरण अभियानमा सक्रिय रूपमा लागेको छ। सोही क्रममा बुढीगंगा गाउँपालिका नेमुवामा आज आयोजित विशेष कार्यक्रम मार्फत बुढीगंगा गाउँपालिका वडा नम्बर 4 मा वडास्तरीय समिति गठन गरिएको छ। नयाँ जिम्मेवारी पाएका पदाधिकारीहरूलाई रास्वपा मोरङ जिल्ला उपसभापति बिमला बस्नेतले शपथ ग्रहण गराउँदै रूपमा कार्यभार हस्तान्तरण गरेकी हुन्।
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रही वडा समितिको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्दै मोरङ जिल्ला कोषाध्यक्ष सन्तोष सिंहले पार्टीभित्र जनप्रतिनिधि छनौट प्रक्रिया अब नियमित ढंगले अघि बढ्ने बताएका छन्। उनका अनुसार रास्वपा अहिले प्रदेशदेखि स्थानीय तहसम्म सङ्गठनात्मक पुनर्संरचना र नेतृत्व चयनको चरणमा छ। निकट भविष्यमै क्षेत्र नम्बर 5 र 6 का क्षेत्रीय प्रतिनिधिहरू पनि चयन प्रक्रिया अघि बढाइनेछ भनेर प्रतिबद्धता जनाए। कार्यक्रमको समापनमा कोशी प्रदेशका रास्वपा ऱ्याट सचिव कोषराज खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै आगामी निर्वाचनका लागि पार्टीले नगरदेखि टोलसम्म अधिवेशनको तयारी तीव्र पारेको जानकारी दिए। उनका अनुसार यही अभियान अन्तर्गत आउँदो मङ्सिर 20 गते बुढीगंगा गाउँपालिकामा भव्य मोटरसाइकल र्याली आयोजना हुनेछ।
अधिवेशनको लागि साथसाथै चाहिँ हाम्रो क्षेत्र नम्बर 6 र क्षेत्र नम्बर 5 को क्षेत्रीय समितिको पदपूर्तिको लागि हामीले यहाँ कार्यक्रम आयोजना गरेका थियौँ र यसै सिलसिलामा आज हामीले बुढीगङ्गा गाउँपालिका वडा नम्बर 4 को ऐतिहासिक वडा अधिवेशन पनि सभ्य र भव्यताका साथ सम्पन्न गर्न सफल भयौँ। साथै हाम्रो यस मोरङ क्षेत्र नम्बर 5 र 6 को निर्वाचन क्षेत्र समितिको पदपूर्तिको पनि हामीले चाहिँ भव्य उपस्थितिका साथ सबैको समझदारीमा गएर, चुनावी प्रकरणमा जानु परेन, सबै समझदारीमा गएर हामी हाम्रो क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 6 को दुईटै निर्वाचन समिति पनि पुरा गर्न सफल भएका छौँ।
अब आगामी कार्यक्रमहरूको के योजनाहरू रहेको छ यस पार्टीको?
अब आगामी हाम्रो पार्टी केन्द्रदेखि स्थानीय तहसम्म कम्प्लिटली हामी अहिले चुनावमा होमिएको अवस्था छ। यही सिलसिलामा अधिवेशन गर्ने क्रम एकदमै रफ्तार रूपमा अगाडि बढिरहेको छ। वडादेखि, पालिकादेखि, नगरदेखि सम्पूर्णमा यही आउने अर्को शनिबार 20 गते बुढीगङ्गा गाउँपालिकाको प्रथम ऐतिहासिक पालिका अधिवेशन हुन गइरहेको छ। यसमा बिहान हामीले लगभग अहिलेसम्म नभएको एकदम भव्य मोटरसाइकल र्याली सभ्य र भव्यताका साथ सम्पन्न गर्नको लागि पालिका अधिवेशनमा केन्द्रबाट पनि हाम्रो केन्द्रीय सदस्यज्यूहरू आउँदै हुनुहुन्छ। लगायत कोशी प्रदेशबाट, लगायत विभिन्न पालिकाहरूबाट आएर हामीले यो हाम्रो पहिलो गाउँपालिकाको अधिवेशन सबैभन्दा भव्य तरिकाले सम्पन्न गर्ने योजनामा अहिले हामी लागि परेका छौँ। यहाँहरू सम्पूर्णले पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पाइक पर्छ। यदि हजुरहरू घन्टीमा पोजिटिभ हुनुहुन्छ भने प्लिज यो आउँदै गरेको 20 गते बिहानको ठिक 10 बजे बुढीगङ्गा गाउँपालिका टङ्की चोक स्थित हामीले त्यहाँबाट मोटरसाइकल र्याली निकालेर बुढीगङ्गा परिक्रमा गरेर फेरि हामी चाहिँ त्यही टङ्की चोकमा आएर कोर्ट सभा गर्छौँ र कोर्ट सभा लगातै हामीले हाम्रो गाउँपालिका अधिवेशन सुरु गर्नेछौँ।
धन्यवाद।
Thank you, thank you.